सरकार, यो हर्क साम्पाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा, यो जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लगाएर बसायो है सरकार, मुख चुप लगाएर बसायो। यसले अति अति गरिरहेछ यसले। यो भेडा साला गेट पाले ढुङ्गा बोक्ने भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँमा यस संसद भवन टेक्नुभन्दा अगाडि हामीलाई मारिदिन्छौँ है सरकार, अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्पाङलाई। मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो यसको, दमन अत्याचार भइसक्यो, यसको मुख धेरै क्षुद्र भइसक्यो है। यो साला गेट पाले साला दुई कौडीको साला खातेको किराको नाल साला, बाहिर हेर्दै घिन लाग्दै भित्र हेर्दै घिन लाग्ने मान्छेको अत्याचार भइसक्यो यसको। यसको मुख चुप लगाऊ है सरकार।
छ। यति बेला धरानबाट जनताको मन जितेर आइसकेका व्यक्तिलाई काठमाडौँमा आइसकेपछि घरै जलाइदिन्छु, मारिदिन्छु भन्ने खालको अभिव्यक्ति आएपछि हिजो मत माग्ने अधिकार रहेको जनताले आज नेतालाई प्रश्न गर्ने अधिकार छ कि छैन, अर्थात् यो विवाद खास के हो, अर्थात् हर्क साम्पाङमाथि भएको आक्रमणको विषयमा कुरा गर्नेछौँ। विशेष गरी समसामयिक विषयमा कुरा गर्दै आउनुभएको राजनीतिक विश्लेषक एमपी पराजुली हुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो होला, हिजो जनताले भोट हाल्ने अधिकार थियो तर आज प्रश्न गर्ने अधिकार छैन भनेको जस्तो देखिन्छ। एकजना युवतीलाई हर्क साम्पाङले मुद्दा हाल्नु भएको छ, यो समग्रमा के हो?
सबैभन्दा पहिला चुनाव अगाडि चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूले जनताको माग सम्बोधन गर्छु भन्दै भोट मागिन्छ भने चुनाव सकिसकेपछि त्यही जनतामाथि शासन लाद्न खोजिन्छ। एउटा कुरो त्यो छ भने अर्को कुरो चाहिँ जुन सामाजिक सञ्जालमा एकजना बहिनीले हर्क साम्पाङलाई गाली गर्दै तिम्रा घर शुद्ध जलाइदिन्छु भनेर भनेको भिडियो सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भइरहेको छ। पक्कै पनि हर्क साम्पाङ हो या त कुनै पनि नेतृत्वदायी भूमिका निर्वाह गर्नेले आफ्नो कर्तव्य निर्वाह गर्न बिर्सिनु भएन र जनताले पनि मेरो जिम्मेवारी कति र म को हुँ, मेरो कर्तव्य कहाँसम्म हो, मैले कहाँसम्मको चाहिँ मेरो अधिकार प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ।
यो आलोचना गर्ने बेला हो कि होइन, अर्थात् आलोचना गर्दै गर्दा एकजना टिकटकरसँग नेता डराउने अवस्था नै आएको हो त अहिले नेपालको?
पक्कै पनि मलाई लाग्दैन। यदि केपी ओलीलाई, प्रचण्डलाई या त बाबुराम शेरबहादुर देउवालाई गरेकै गाली हेर्ने हो भने, रवि लामिछानेलाई र बालेन शाहलाई बोल्दै गरेका शब्द हेर्ने हो भने सामाजिक सञ्जालमा सबैभन्दा धेरै गाली यी नेताहरूले खाएका छन्।
त्यसको तुलनामा हर्क सामान्य हुन्।
हर्क साम्पाङलाई भर्खर नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्दा एकजना बहिनीले गरेको गाली पक्कै पनि गाली गर्नु हुँदैन, कसैले अपमानजनक शब्द प्रयोग गर्नु हुँदैन, त्यो पक्का हो। जहाँसम्म लाग्छ गाली गलौज गर्दै गरेको शब्द र त्यो शब्दलाई लिएर हर्क साम्पाङ उजुर गर्न जानुभयो भन्ने सम्मको कुरा पाइएको छ। यो चाहिँ पक्कै पनि त्यति न्यायोचित कुरा हो जस्तो मलाई लाग्दैन। सामाजिक सञ्जालबाट गाली गर्नेले पनि सामाजिक सञ्जालबाटै माफी मागे हुन्छ र जो सामाजिक सञ्जालको गाली सुनेर उजुर गर्न जाने जो एउटा केन्द्रीय नेताको लेभलमा चाहिँ आफूले आफूलाई सांसदको पद पनि हासिल गरिसकेको पात्रले गर्नु हुँदैन थियो जस्तो मलाई लाग्छ।
यो भन्दै गर्दाखेरि कतै कतै यो पनि प्रश्न उठ्न थाल्यो कि अहिले छाता छुल्ल सबैलाई छाडिदिने हो भने आज हर्क साम्पाङमाथि भएको आक्रमण भोलि अन्यमाथि पनि आक्रमण हुन्छ, त्यसैले यसलाई बेलैमा यसको उपचार गरिहाल्नुपर्छ भन्ने जमात पनि छ। यो देख्नुहुन्छ त तपाईँ?
मलाई लाग्छ हर्क साम्पाङलाई जुन अवस्था र जे भइरहेको छ यो विषयमा त्यसरी गाली गलौज गर्नुपर्छ र गाली गरेरै चाहिँ आत्मसन्तुष्टि लिनुपर्छ भन्ने भन्दा पनि पक्कै न्यायोचित निर्णयको लागि, जनतालाई न्याय दिनको लागि सत्तामा जानुभएका, संसदमा पुगिसक्नुभएका जो पात्रहरू आफू संयम भएर सम्झाउनेतिर लाग्ने हो कि उजुर बाजुर भन्दा पनि।
किन हर्क साम्पाङलाई विशेष गरी चेलीबेटीहरूले लखेटेको छ, लखेटेको छ, देखिसहँदैन? हिजो अस्तिको घटनामा पनि हेर्नुहोस्, रासपाका केही कार्यकर्ता समर्थक भने त्यति बेला पनि चेलीबेटीले नै आक्रमण गरेका थिए, अहिले पनि उनीहरूले आक्रमण गरेको छ। चेलीले चाहिँ किन हर्कलाई देखिसहँदैन?
मलाई लाग्दैन हर्क साम्पाङलाई गाली गर्नुपर्छ या त हर्क साम्पाङको चाहिँ विरुद्धमा बोल्नुपर्छ भन्ने कुरो कसैले पनि बोल्नु हुँदैन। कसैको पनि विरुद्धमा कसैले बोल्नुभन्दा पनि आफूलाई चित्त नबुझेका कुरा फरक मत राख्न पाइयो। गाली गलौज र अपमानजनक शब्द बोलेर कसैको घर जलाइदिन्छु, कसैलाई सिद्ध्याइदिन्छु, कसैलाई मारिहाल्छु भनेर बोलेको अभिव्यक्ति चाहिँ पक्कै पनि न्यायोचित होइन। यस्ता शब्दहरू बोल्नु हुँदैन जस्तो मलाई लाग्छ।
त्यसो भए के गर्ने त अब हर्क साम्पाङलाई नाना थरी भन्ने ती चेलीलाई पक्राउ गर्नुपर्छ त?
पक्कै पनि पक्राउ गरेर समस्या समाधान होइन। यस्ता अभिव्यक्ति बोल्न निषेधित गर्नुपर्छ र जो सामाजिक सञ्जालमा जसरी अभिव्यक्तिहरू आयो त्यसै गरी सामाजिक सञ्जालबाटै भए पनि माफ माग्नुपर्छ, क्षमा याचना गर्नुभयो।
माफी त मागिसक्नुभयो, उहाँले माफी मागिसक्नुभयो, तर पनि यति बेला हर्क साम्पाङले भने आफू र आफ्नो परिवारको सुरक्षाको लागि भन्दै उजुरी दिनुभएको छ।
अब रह्यो हजुर,
त्यति मात्र होइन, यो सरकारले उलुलु हेरौँ पक्रिन्छ कि पक्रिँदैन भनेर खिसी टिउरी गरेको जस्तो देखिन्छ।
यस्तो हो। त्यो सवालमा त के हो भने प्रहरीको काम दोषीलाई कारवाही गर्ने, कसैले चाहिँ गाली गलौज गर्यो भने साइबर जुन ब्युरोले चाहिँ नि अनुसन्धान गर्छ, दोषी प्रमाणित भए ल्याएर कारवाही गर्छ, त्यो प्रक्रिया त भइ नै हाल्छ। तर त्यसो भन्दा पनि पक्कै हुनुपर्ने कुरा चाहिँ के हो भने गाली गर्नेले गाली गर्यो भनेर प्रत्युत्तरमा गाली दियो भने के हुन्छ?
विद्रोह हुन्छ, भड्किन्छ।
बस समाज त भड्कियो, अपमान त दुइटैले खानु परेको छ, दुइटैले अभिव्यक्ति दिनुभएको छ।
ओहो।
अपमान शब्दले, जो शब्द आफैमा आलोचित छ, किनकि दुइटैले एकले अर्कालाई गाली गर्नुपर्छ भन्ने खालको उद्देश्य राखियो भने के हुन्छ? द्वन्द्व हुन्छ। द्वन्द्व हुन रोक्नको लागि चाहिँ सबैले आफआफ्नो ठाउँबाट संयम हुनुपर्छ, धैर्य हुनुपर्छ, समीक्षा गर्नुपर्छ। आज सरकार बनेको एक हप्ता पुगेको छैन, हामी गाली गलौज सरकारलाई गर्न थालेका छौँ। एक हप्ता पुगेको छैन, टीका टिप्पणी गर्न थालेका छौँ। यसैको पराकाष्ठ हो जस्तो लाग्छ अहिलेको अभिव्यक्ति।
यदि त्यसो मान्ने हो भने पनि फेरि हर्क साम्पाङको परिवारको सुरक्षा पनि त सरकारले त लिनुपर्ने पनि हो फेरि, किनभने उहाँले त यतिसम्म भन्नुभएको छ कि कहाँबाट आयो यो जन्तु, कस्तो हो, यसको घर जलाइदिन्छौँ, यसलाई मारिदिन्छौँ, सिंहदरबार छिर्नुभन्दा पहिला यसलाई हामी सिद्ध्याउँछौँ भन्ने खालको त प्रश्न बोल्नु भएको छ नि।
होइन, सबैको यस्तो हो, त्यो एउटा मान्छे भनाइ छ नि, जो मान्छे आवेगमा आएर बोल्छ त्यो मान्छेले गर्न चाहिँ केही पनि गर्दैन। कारण के हो भने भनाइ छ, घुक्ने कुकुरले टोक्दै टोक्दैन, जो टोक्ने कुकुरले घुक्दै घुक्दैन।
हो।
हर्क साम्पाङमाथि जो नानीले जुन अभिव्यक्ति दिनुभयो यो नितान्त गलत हो, यस्तो हरकत हुनु हुँदैन। जो हिजो मैले हेर्दै थिएँ एउटा सामाजिक सञ्जालमा, त्यो कान काट्छु भन्ने बहिनीले मेरो चाहिँ अपमान भयो, म पनि अब न्यायको बाटो खोज्छु भनेर बोल्दै गरेको हेर्दै थिएँ कि। यसको मतलब के भने हिजो आफूले अपमान सुरु गरियो, आफूले पनि अपमान खान सुरु गरियो कि अरूलाई अपमान गर्दै गर्दा आफूले पनि अपमान भोग्दै जानुपर्छ भने जस्तो दुवै पक्ष चाहिँ संयम हुनुपर्छ, धैर्य हुनुपर्छ र सचेत हुनुपर्छ। कसैले कसैलाई अपमान गर्नुहुन्न जस्तो मलाई लाग्छ।
अब त्यो हिसाबले हेर्ने हो भने पनि हर्क साम्पाङ आफै पनि त सभ्य भाषामा त बोलेको देखिन्न, जहाँ पनि जे पनि बोलिराख्नु भएको छ।
हजुर
आफूले अरूलाई गाली गर्दा सबै सभ्य, अरूले आफूमाथि केही कुरा गर्यो भने त्यो चाहिँ असभ्य हुँदाखेरि त साम्पाङमा नेता हुने गुण पनि देखिएन नि।
हजुर, त्यो चाहिँ यस्तो हो, जहाँ एउटा भनाइ छ नि, फलेको हाँगो नै नुग्ने हो, नुगेको हाँगो नै बलियो हुने हो। उहाँ नुग्न सक्नु भएन भने आफै कमसल हुनुहुन्छ, कमजोरी हुनुहुन्छ, आफै सकिनुहुन्छ। यदि फल्ने नै हो भने दरिलो भएर नुग्नु पर्यो, दरिलो भएर फल्नु पर्यो, त्यो उहाँमा भर पर्छ। किनकि अहिले त सबैलाई गाली गर्दै ताली बजाउँदै 4-5 सिट बटुल्नु भएको छ, त्यो पनि गुम्यो भने त्यस कारणले उहाँले पनि आफूले आफूलाई पनि समीक्षा गर्दै धैर्य गर्नुपर्छ। आज सामाजिक सञ्जालमा आउँदै गरेको गालीको वर्षा म कहिलेकाहीँ यसो उहाँलाई सामाजिक सञ्जालमा हेर्छु कि नजिकबाट निहाल्छु, यति धेरै पाउँछु। पक्कै पनि उहाँले पनि आलोचित हुनेबाट बच्नको लागि समीक्षा चाहिँ गर्नुपर्छ।
नेता भनेको ठ्याक्कै तपाईँ त लामो समय नेपाली समाजलाई बुझ्नुभयो, के हो नेता भनेको?
हजुर,
आलोचना सहन नसक्ने पनि नेता हुन्छ?
होइन, नेतृत्व गर्नु भनेको सबैका कुरा सुन्ने हो, सबैका कुरालाई सके समीक्षासहितको उत्तर दिने हो, नसके धैर्य गर्ने हो र आफूले आफैलाई समीक्षा गर्ने हो। मबाट कमी कमजोरी भयो त्यस कारणले मैले यो शब्द पाएँ, मैले यहाँनिर कमजोरी गरेँ होला त्यस कारणले मैले यो खालको जवाब पाएँ। मैले मलाई समीक्षा गर्न सकिनँ भने मैले समाजलाई समीक्षा गरेर समाजलाई चित्रण गर्न सक्दिनँ। पहिला त मै सुध्रिनुपर्छ मेरो समाज सुधार्नको लागि।
होइन, हाम्रो नेपाली राजनीतिक एकले अर्कोलाई गाली गरेर अगाडि बढिरहेको त प्रष्ट रूपमा देखिएको छ।
हजुर,
तर कसैले गाली गर्छ भने सहनुपर्ने क्षमता किन राख्दैन नेताले? नेतामा हुने गुण त एउटा गालामा हान्यो भने अर्को गाला थाप्नुपर्ने होइन र?
हजुर, हुनुपर्ने चाहिँ त्यो हो। हिजो के भनेको सुनेको थिएँ मैले भने, मैले बीपीको समाजवाद पढ्दै र बीपीको समाजवादलाई अँगाल्दै 58 सालसम्म चाहिँ राजनीतिक धार सम्हालेको मान्छे, मैले 58 पछि राजनीतिक धार छोडिदिएँ। तत्कालीन अवस्थामा के भनेको पढाउँथे पुराना नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतागणहरूले भने, सुवर्ण शमशेरको बारीमा गहुँ चाहिँ खाँदै रहेछ अरे गाईले, पल्लारेलाई गाली गर्न लागे अरे परिवारहरूले, ए गाली नगर है भोलि भोट गर्छ भन्थे अरे के सुवर्ण शमशेरले भनेर चाहिँ हामीलाई शिक्षा दिन्थे। छिमेकीले गाली गर्यो भने पनि उसलाई सम्मानजनक उत्तर दिनुपर्छ, नत्र भोट घट्छ भन्थे अरे के। त्यो बेला चाहिँ कम्तीमा पनि समाजवाद थियो होइन। अहिले चाहिँ यो बहुलवाद आएको छ नि त। बहुलवादको अर्थ बहुलट्ठी पारा, सबैको पारा कस्तो छ अहिले? बहुलट्ठी पारा। मिडियाको अगाडि बसेर बेस गरी मैले अर्को नेतालाई गाली गरेँ भने मैले ठुलो जित हासिल गरेँ। मलाई त्यो लाग्दैन कि मैले मेरो बोली नै तुच्छ निकालेँ भने मलाई आउने प्रत्युत्तर त्योभन्दा तुच्छ आउँछ भनेर। यति भइदिए हुन्थ्यो। सम्मान गर्न सकिँदैन भने अपमान पनि नगरिदिए हुन्थ्यो। सम्मान गर्न सक्दा त आफू पनि सम्मानित भइयो, आफ्नो स्वभाव पनि सम्मानित होला। तर आफू चाहिँ अरूलाई अपमान गर्ने अनि अरूले आफूलाई सम्मान गरेन भनेर खोजियो भने के हुन्छ? अहिलेको जस्तो अवस्था हुन्छ जस्तो मलाई लाग्छ।
त्यो भन्दै गर्दाखेरि चाहिँ ठ्याक्कै अहिलेको घटनाले हेर्दाखेरि यो समाज हाम्रो कता गइरहेको देख्नुहुन्छ? तपाईँ त राम्रो अध्ययन गर्नुभएको छ।
सबैभन्दा पहिला यो हामीले दोषारोपण गर्दा अरूलाई दोषारोपण गर्नुभन्दा पनि हिजो संसदमा जुन अवस्थाको चाहिँ टिका टिप्पणी र खबरदारीबाट सुरु भयो नि, त्यसको चित्रण चाहिँ बढ्दै बढ्दै यो अवस्थासम्म पुग्यो। माथिल्लो निकायबाट आएको टिका टिप्पणी र गाली गलौज र अपमानजनक शब्दले यहाँसम्म पुर्यायो कि अहिले सबैजनाले सामाजिक सञ्जालबाट एकले अर्कालाई गाली गर्नुपर्छ भन्ने यो विकृति भित्रिनीमा सबैभन्दा ठुलो हात चेतना भएर या त चेतना गुमाएर हामीले हामीलाई नै समीक्षा गर्न नसकेर यो अवस्था आउँदैछ। त्यस कारणले मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याउँछु, यदि अरूलाई सम्मान गर्न सकिँदैन भने अपमान नगरौँ। यदि सुध्रिन सकिन्छ भने पहिला आफू सुध्रियौँ र अरूलाई सुधार्नको लागि चाहिँ समय दिउँ, समय खर्च्यौँ, त्यसको महत्त्व हुन्छ। जो अरूको लागि सुधार्छु भनेर गाली गलौज गरेर आफू बिग्रिनुको अर्थ के? त्यस कारणले आफैबाट सुध्रिनको लागि सुरुवात गर्नुपर्छ।
भनेपछि अहिले सामाजिक सञ्जालमा हर्क साम्पाङमाथि भइरहेको आक्रमण, उनीमाथिको जनताको आक्रोश हेर्ने हो भने साँच्चीकै के यो सामाजिक सञ्जालकै कारण हर्क साम्पाङको ज्यान, परिवार र उनको अहिले भइरहेको भौतिक सम्पदामाथि आक्रमण हुने खतरा देख्नुहुन्छ?
त्यो मलाई लाग्दैन। त्यो सामाजिक सञ्जालमा कसैले, मैले अघि नै भने, सामाजिक सञ्जालमा गाली गर्नु पक्कै पनि हुँदैन थियो, गर्नु नहुने कुरा गरेको हो। सामाजिक सञ्जालमा बोलेकै भरमा उनीमाथि भौतिक आक्रमण हुन्छ या त कुनै क्षति हुन्छ भन्ने कुरामा म विश्वस्त छैन।
यो कुराहरू तपाईँ मान्न तयार हुनुहुन्न?
एकदमै एकदमै।
तर ती युवतीले अर्थात् ती चेलीबेटीले आक्रोश के को लागि पोखे? यसो हेर्दाखेरि हर्क साम्पाङले लगाएको आरोप ठिकै जस्तो नि लाग्छ। यो चाहिँ रासपाका समर्थक, रासपाको कार्यकर्ता, उहाँले पनि भन्नुभएको छ हर्क साम्पाङ संसद भइसकेपछि संसद जस्तो गर्नुहोस्, तपाईँ मेयरको जस्तो डुकुलन्ठ्याङ व्यवहार नगर्नुहोस् भनेर भनिराख्नु भएको छ।
त्यो त मैले हर्क साम्पाङजीलाई सामाजिक सञ्जालबाट पटक पटक मेयर हुँदाखेरि पनि तपाईँको बोली सुधार्नुहोस् र तपाईँ कम्तीमा पनि आफूले आफैलाई सचेत बनाउँदै सभ्य बनेर चाहिँ प्रस्तुत हुनुहोस् भनेर सुझावसहित दिएको छु। र जब केन्द्रीय नेता भइसकेपछि उहाँले पटक पटक गर्नुभएको गाली गलौज र अपमानजनक शब्दहरू सामाजिक सञ्जालमा छरपष्ट छ। कसैलाई गाली गर्दै गर्दा उहाँलाई त आनन्द आयो होला, तर उहाँले अहिले अरूलाई गाली गर्दा आनन्द आउँदै गर्दा भोलि उहाँलाई गाली गर्दा के हुन्छ भनेर मैले कुनै बेला प्रश्न गरेको छु। त्यो आज जस्ताको तस्तै देखियो, तर हुनु हुँदैन। पक्कै पनि हर्क साम्पाङलाई गाली गरेको ठिक या त हर्क साम्पाङले गाली गरेको ठिक होइन। दुवै पक्ष आफू आफू सुध्रिएन भने सुध्रिने चाहिँ को?
हो।
आफै सच्चिन सकेन भने सच्चिने चाहिँ को हो? समाज परिवर्तन हामीले गर्न सकेन भने गर्ने कसले? यदि सच्चिने हो, सुध्रिने हो र सचेत बन्ने हो भने हामीबाटै सुरु हुनुपर्छ, हामी नै सच्चिनुपर्छ भन्न चाहिँ चाहन्छु। र हर्क साम्पाङजी, तपाईँ केन्द्रीय नेता भइसक्नुभयो र अहिले त माननीय पनि हुनुहुन्छ। त्यस कारणले तपाईँले पार्टी पनि चलाउनु छ, देश र जनतालाई न्याय पनि दिनु छ, आमूल परिवर्तनको खाका कोर्दै देश विकास गर्नु छ। अब झिना मसिना र खुजुरा कुरामा अड्किएर आफूले आफैलाई समीक्षा गर्न छोडेर यिनी सानातिना कुरामा नअल्झिनलाई चाहिँ नि हर्क साम्पाङलाई सुझाव दिन चाहन्छु।
भने चाहिँ अहिलेको यो घटनाले यदि दुवैजना सचेन भने सकिने त दुवैजना हो फेरि।
पक्कै पक्कै पनि एउटा केन्द्रीय लेभलमा नेतृत्व गर्दै गर्न लाग्नुभएको पार्टीको अध्यक्षको भविष्यको कुरा छ, अर्को एकजना पात्रको कुरा छ। पात्र सिद्धिँदा केही फरक परेन, किनकि गल्तीको भागीदार हुन्छ, तर सिद्धान्तै सकियो भने त जय माटो पनि त सकियो नि।
सिद्धान्त सकिनु भएन।
फेरि जय माटो जोगाउने र उहाँका पछाडि लागेका त्यत्रा कार्यकर्ता छैनन्, त्यत्रा जनता छैनन्, त्यसै त्यो सिट आएको छ। यदि त्यो स्वाभिमान बिर्सियो भने त्यो सबैलाई अन्याय हुँदैन। त्यस कारणले पनि आफू पनि सचिनुपर्छ है। यो चाहिँ उहाँमाथि मेरो सुझाव हो, उहाँमाथि मेरो खबरदार होइन, उहाँमाथि मेरो धावा होइन।
अब
म अरूको जस्तो त्यो गाली गरेर उहाँलाई चाहिँ ए अपमानको शब्द अपमानले दिनुपर्छ भन्ने स्वभावमा पनि छैन। पक्कै पनि नागरिकलाई न्याय दिने अधिकार नागरिकसँगै छ, नागरिकलाई सम्मान गर्ने अधिकार पनि नागरिकसँगै छ। नागरिकले नागरिकलाई सम्मान गरेन भने राज्यले कति दिन जोगाउँछ? त्यो त सम्भव छैन। मात्र दुई पक्षलाई उपस्थिति गराउला प्रहरीले, पक्राउन लाउला सरकारले, दुईजनालाई सहमतिको वातावरण बनाइदिएला प्रहरीले या त सरकारले, त्यतिमा समस्या सकियो त? सकिँदैन। त्यस कारणले सच्चिने दुवैजना हो, दुईटै नागरिक सच्चिनुपर्छ।
नेपाली नागरिकको, नेताको मात्र नभइकन नेपाली नागरिकको पनि आफ्नो सुरक्षाको प्रत्याभूति गर्न पाउने व्यवस्था मिलाउनु पर्ने सरकारको जिम्मेवारी हो।
एकदमै एकदमै
अहिले बालेन सरकारप्रति हर्क साम्पाङले मेरो ज्यानको सुरक्षा चाहियो भन्यो भने के बालेन सरकारले हर्क साम्पाङको लागि सुरक्षा देला?
पक्कै दिन्छ, दिनुपर्छ।
पर्छ।
हर्क साम्पाङको लागि पनि सरकारले सुरक्षा व्यवस्था मिलाउनुपर्छ र ती महिलाको लागि, ती बहिनीको लागि पनि सुरक्षा व्यवस्था सरकारले मिलाउनुपर्छ, त्यो पक्कै कुरा हो। तर देशैभरिको जनताको, नेताको या त समग्र नेपालीको सुरक्षाको लागि खटेको यो सरकार र त्यसैको लागि तयार भएको सुरक्षा दस्ता, यसले शान्ति सुरक्षाको लागि पक्कै पनि आफ्नो कर्तव्य निर्वाह गर्छ, गर्नुपर्छ। तर त्यो नै समस्याको समाधान होइन, त्यो नै विकल्प होइन।
अब हिजो हर्क साम्पाङलाई मन पराउने, बालेनलाई मन पराउने ठुलो जमात थियो।
हजुर
एकाएक पछिल्लो समय युवा युवा मिल्नुपर्छ, नयाँ पुस्ता मिल्नुपर्छ, विकल्पका सोच बनाएका एक हुनुपर्छ भन्दै गर्दा दुईजना दुई धारमा देखियो।
हजुर,
त्यसपछिबाट समर्थक पनि दुई धारमा बाँडिएको अवस्था छ।
एकदमै एकदमै।
अहिले ठ्याक्कै हेर्दाखेरि फ्यान फलोवर्स कसको धेर कसको कम जस्तो लाग्छ तपाईँलाई?
यस्तो मैले चाहिँ यो पक्कै पनि बालेन र हर्कको फ्यान फलोवर्सको विषय कुरा गर्दा रासपा भनेको 2/3 नजिक पुगेको सञ्जाल छ। सांसदै 2/3 छ भने तपाईँको 182 सांसद, त्यसमा त्यति नै नेता कार्यकर्ता र एउटा दरिलो पार्टी, एउटा शक्तिशाली पार्टी। हिजै सङ्गठनको कुरा तपाईँहरूको मिडिया मार्फत मैले पटक पटक गरेको छु। हिजो सङ्गठन बनिसकेर 21 सिट पुगेको, अहिले जुन 182 हुनुको लागि हिजो सङ्गठन बनेको थिएन भने सम्भव थियो? रवि लामिछानेको प्रतिशोधको विरुद्ध 42-44 लाखले हस्ताक्षर गरेका थिए, त्यो त्यसै मजाक हो त्यो हस्ताक्षर? त्यो जनताले रविप्रतिको अन्याय र रविप्रतिको अपमानको विरुद्धमा लेखेको हस्ताक्षर हो, त्यो विरुद्धमा गरेको हस्ताक्षर हो त्यो। त्यस कारणले पनि रवि बालेनसँग हुने फ्यान फलोवर्स त त्यसै धेरै छन्, हुनैपर्छ। रह्यो हर्कका पनि कम छैनन्। तर एउटै कुरा के हो भने तपाईँहरूको मिडियामा, समग्र सबै मिडियामा मैले एउटै कुरा भन्ने गरेको थिएँ, हर्क, बालेन र कुलमान एक ठाउँमा आएर सबै वैकल्पिक शक्ति एक भएर रासपालाई सघाउनुपर्छ र रासपा बलियो भइसकेपछि देशले गति फेर्छ, मुहार फेर्छ, जनताले न्याय पाउँछन् भन्दै गर्दा कसैको बकाउमा या त कसैको कुरा सुनेर प्रवेश गरेका कुलमानजी बाहिरिनुभयो, अहिले आखिरमा एक्लो हुनुभएको छ। रह्यो नजोडिए पनि अहिले संसदमा प्रतिनिधित्व गर्न सक्ने अवस्थामा पुग्नु भएको हर्क साम्पाङ, तपाईँ अहिले झिना मसिनातिर होइन, देश र जनतालाई न्याय दिनको लागि समीक्षा गर्दै आफूले आफूलाई केन्द्रीय राजनीतिमा होमिसक्नु भएको छ। त्यस कारणले नेतामा हुनुपर्ने गुण तपाईँले अब सिर्जना गर्ने हो या त आफूले आफूलाई सुधार्दै जाने हो, त्यो चाहिँ तपाईँमा भर पर्छ।
हिजोको कुरा गर्ने हो भने केपी शर्मा ओली र बालेन्द्र शाहको जुन खालको टकराव देखिएको थियो उसो त हार जित खेलमा भइहाल्छ, एकजनाले जित्नुभयो एकजनाले हार्नुभयो।
हजुर,
यति बेला पनि टिकटकर र श्रम संस्कृति पार्टी अर्थात् एउटा पार्टीको अध्यक्ष दुईजनाको टकराव देखिएको छ।
एकदम
यो खास के हो, चर्चामा आउनको लागि हो कि साँच्चीकै उहाँहरूमा एकअर्काको मोटभेट हो कि?
हजुर। यो एउटा मलाई के लाग्दैन भने उहाँ चाहिँ त्यो चर्चामा आउन भन्दाखेरि पनि एउटा यो सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा आवेगको शब्द होला जस्तो मलाई लाग्छ। त्यो त्यति मजाक होइन, त्यति राम्रो संस्कार र संस्कृति पनि होइन त्यो। किनकि एउटा सामाजिक सञ्जालमा दुनियाँले हेर्दै गर्दा उहाँको भविष्य छ, उहाँको जीवन यापनका कुरा छ, पक्कै पनि एउटा नागरिकले कर्तव्य निर्वाह गर्ने कुरा छ। यहाँ कमी कमजोरी भएकै छ, कमी कमजोरी हुनु हुँदैन भन्ने कुरो चाहिँ मलाई लाग्छ। जहाँसम्म हर्क साम्पाङ टिकटककै कुरा लिएर सामाजिक सञ्जाललाई दुरुपयोग गर्यो कसैले भनेर उहाँले टिका टिप्पणी गरिरहनु भनेको चाहिँ कसैलाई प्रोत्साहन दिएर आफू माइनस हुँदै पो हुनुहुन्छ कि भन्ने कुरामा चाहिँ मलाई चाहिँ अलिकति उहाँप्रति चाहिँ चिन्ता छ।
होइन, भिजन पनि त मिलेन। एउटा 30 सेकेन्डको आवाजमा आफ्नो प्रस्तुत दिएर 30 सेकेन्डसँग रमाउनेसँग तिसौँ हजार वर्षको भिजन बोकेका मेयर जुत्न पनि त राम्रो होइन होला।
त्यही त मैले भने त उहाँको म उहाँमाथि मलाई अलिकति सहानुभूति छ यस कारणले कि हर्क साम्पाङ जसले गाली गर, गिरिजा प्रसाद कोइरालालाई पूर्वाञ्चलै जाँदा हो या त पश्चिम जाँदा ढुङ्गा हानेको थियो। ढुङ्गा हान्दाखेरि पक्रेको, प्रहरीले पक्रेको मान्छेलाई छोडिदिनु, किनकि उसको हातमा त्यही ढुङ्गा थियो, यसैलाई फुल समेर हानिदियो भनेर भनेको भिडियो अडियो त हामीले देख्न पाएनौँ, किनकि त्यो बेला सामाजिक सञ्जाल कम थियो। तर पत्रिकामा लेखेको चाहिँ हामीले पढ्न पाएका थियौँ, किनकि त्यो बेला जुन बेलामा ढुङ्गा हान्दै गरेको पात्रलाई छोडिदिनु भनेको उहाँ त प्रधानमन्त्री हुनुहुन्थ्यो, चाहँदा उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो।
ओहो हो हो।
तर के भन्नुभयो, उसको हातमा ढुङ्गा थियो, ढुङ्गाले स्वागत गर्यो भनेर बोलिदिनु भयो। मिडियामा त्यही आएको थियो। हामीले त्यो नेतृत्व त्यस्तो हुनुपर्छ, आफू बच्नु चाहिँ पर्यो।
भनेपछि नेतृत्व त्यस्तो हुनु पर्यो।
जसले जतिसुकै गाली गरोस्, जतिसुकै ताली गरोस्, जतिसुकै क्रिया गरोस्, प्रतिक्रिया गरोस्, लागेको अभिव्यक्ति दिने हो, अरू कुरो सकियो।
त्यसो भए।